भोलि गएर काम गरेर फेरि भोजको निस्किने।
सुँगुर काटेको रे आज, त्यही भएर मासु लिनु पठाएको छु राजन भाइलाई पनि कबिरा सँगसँगै। कोसँग त छिछि लाज लाग्दैन? अनि हाम्रो के हो सानो दिमा त पुरै चटपटै बसाल्दो रहेछ त। ल कि ल हाम्रो दिमाले त चिनी छ नचिनिकन गएको मासु कस्तो डेन्जर रहेछ, राम्रो राम्रो नि है।
छानेको यो।
चन्डी चालो ले।
साके लाग्यो नि चन्डी नि है।
अनि चन्डी कि मिठा
बाबुले पठाइ लाउँछ भने।
यता हेर्न, आमा मामा खा त, माम खान।
आउनु भन्दैन के भएको।
ल म फ्राई गर्दैछु, समितालाई एकछिन यहाँ गाह्रो भयो अरे। त्यसो दर्शकहरू होइन, यस्तो यस्तो गर्छौँ। मासु ए भात त धेरै पकायो नि त नि गाँठे। समितालाई यो चाहिँ हड्डी।
किन मन पर्दैन?
सुँगुरको त फेरि बोसो बोसो चाहिन्छ।
सुँगुरको बोसो चाहिँ खाइनँ, त्यो छाला चाहिँ अरू अरू खाएको पिरात त भन्छ हो।
फु गरेर त्यहाँ घसेर थालमा ऊ झऱ्यो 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 झऱ्यो। ल दर्शकबिनहरू, मेरो माम पसिसकेँ मैले।
म अगाडि बङ्खला जाने।
हड्डी छ हड्डी। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। के भने अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ। यसो अनि यहाँ म बुढाबुढी यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ त, हेर न उता। आज चाहिँ बुढाबुढी अनि आएको छौँ, सँगसँगै छ अरू पनि यहाँ यता
हेलो नमस्ते सेवा। नदेखाउने नदेखाउने।
हाम्रो साली नानी आज आउनुभएको छ। दुईजना हाम्रो मिनुहाङ र रविना चाहिँ आज आएको के अरे भोजपुरबाट। हाम्रोमा त पाहुना टुटेकै छैन। कपिरा भर्खर हिजो गएको थिइन्, फेरि अघि बिहान एकछिन आइन् उसको सामान बिर्सेर, अनि अघि नै गइसक्यो कपिरा चाहिँ। लगभग एक महिनाभन्दा बढी नै बस्यौँ झन्डै नि, एक महिना जति बस्यौँ होला नि।
गर्नु।
त्यस्तो एक महिना जति बस्यौँ कपिरा चाहिँ। अनि कपिराको दिदी चाहिँ अलिक परतिर चोखनीमा छ नि त, सो दिदीको घरतिर गएको छिन्। अब एक दुई दिन त्यता बसेर काठमाडौँ फर्किन्छन् होला। अनि हाम्रो कान्छी अब एक दुई दिन बस्छिन् फेरि यता।
होइन, भोलि जाने, भोलि गएर काम गरेर फेरि भोजको निस्किने।
अनि सो अनि अहिले चाहिँ हाम्रो कपिराको चाहिँ दिदीकोमा होइन चोखानेमा चाहिँ
हुनुहुन्छ सोल्टी।
ए तेरिका त्यो हल्लाले केही सुनेन हौ। सुँगुर काटेको छ अरे क्या, सुँगुर काटेको अरे आज, त्यही भएर मासु लिनु पठाएको छु राजन भाइलाई पनि कपिरा सँगसँगै। कपिरालाई पनि साथी भयो, अनि मासु लिनु पनि पठाएको छु। अनि भाइले एकछिन मासु ल्याउँछ, तर कतिखेर आइपुग्छ है, रात पर्छ होला। अनि हाम्रो के हो सानो दिमा त पुरै चटपटै बसाल्दो रहेछ त। ल कि ल हाम्रो दिमाले त चटपटे खाँदै हुनुहुँदो रहेछ सानो दिमाले चाहिँ। अनि त्यही हामी पोर्क पकाउँछौँ। अब अहिले चाहिँ हामी खानाहरू बसाउँदै गर्छौँ है। त्यही त्यसकै भ्लग छ आज चाहिँ, कृपया भिडियो हेर्दै गर्नु होला। हामी अब खानाहरू बसाउँछौँ सुरुमा। आज चाहिँ हामी नुहाइ धुवाइ गरेका थियौँ। यहाँ मेरो कपालमा तेल पनि लागेको छैन हौ आज त, कस्तो देखिरहेको छ मलाई आज। सिउँदो छुट्टिएछ केटी मान्छे जस्तो यहाँ। सिउँदो छुटेको मन पर्दैन मलाई, यस्तो गर्छु त्यही भएर खालि म यसो गर्छु, त्यो सिउँदो छुटिहालेछ। अब के गर्ने बुढी,
के सरले करायो भनेर कसले भन्छ?
त्यस्तो प्र्याङ्क गर्नु पाइँदैन नि फेरि, गर नै अप्ठ्यारो हुँदो रहेछ। ल हेर्दै गर्नु होला है त दर्शकबिनहरू। खान त हिँडिरहेछ त बच्चा जस्तो, एक ठाउँ बसेर खानु न। हाम्रो चाहिँ दर्शकबिनहरू यो किचनमा यस्तोमा होइन काठ तेह्र यहाँ अब टिनले छाउनु पर्ने छ। सो त्यसको लागि बाहिरी जङ्गलमा काठ काट्नुपर्ने, त्यो अब पुर्जी काट्नुपर्छ नि त, वन उपभोक्ता समितिहरू हुनुहुन्छ, अनि समितिमा पुर्जी काटेर पैसा तिरेर मात्रै काट्नुपर्छ, नभए कारबाही हुन्छ। सो त्यसको लागि चाहिँ पुर्जी काट्नु दिपालाई पठाएको छु म चाहिँ तलतिर। आज बैठक बस्छ नि त, त्यसले गर्दाखेरि कपिरा घर गइसक्यो।
छैन।
हँ कपिरा खिम खाता दुरा ए खिम हाबी अब खादियल दिपल खाता त्यो त बहिनी नै।
मुइनी खाता गर्दैन।
अब हामी खाना दिमाले पताउँदै छैन कपिरा घर गयो भनेर। सो अब हामी यता छ, ए लाइटै ल्याइन छु। ए समेतले चुला लिपेछ नि त चिटिक्कै पारेर। यता चाहिँ सोल्टिनीसँग केटो मक्ख भइगयो नि।
भोलि आउनु न दिउँसो पानीपुरी खान
यता फर्की, कोसँग त छिछि लाज लाग्दैन
आउनु न दिउँसो।
के?
सायाङले मलाई बिर्सेछ जस्तो छ नि।
हाम्रो बुहारी नानीहरू पनि म चाहिँ यहाँ मेलो खनेर माथिबाट ल नाम नाङ चाहिँ चिनी छ कि नचिनिकन गएको हाँ
चिने होला नि भाउजू।
दादा भनेर चिने हो।
टोपी कहाँ छ सिमेन्ट?
चाकवा।
रक्सी भन्दै त अहिले हो, हेर कहाँ भिडियो रेकर्ड गर्दा चाहिँ।
चाकवा हो, चाकवा।
पानी।
खाना बसाइदिनु पऱ्यो।
खाना बसाइदिउँ अब। ए समिता खाना बसाउन आँटेको छ अब। छ्याट्ट पारामा। अर्को चाहिँ हे हे गर्दैछ यहाँ।
मैले अघि सब धुँदा धुँदा बिहानभरिको लुगा केटा सबै तरकारी बनाउनु आउँदा उता जाऊ।
कान्छीले चाहिँ पर दाउरा ल्याउँदैछ, दिदीले काम अराइहालो। के गरे यस्तो भुइँमा?
कसले?
आमालाई ठगेको हेर हेर।
कसले कुटिदिउँ है? म तँलाई भोलि के के दिन्छु नि।
यसले चाहिँ भुइँमा ठग्दैछ। ल हाल त कान्छी, दिदीले काम अराइहाल्यो, के गर्नु त होइन।
हल्का।
कुर्की।
समिताले चामल हुँदैछ, अनि अब पखाल्दैछ, अनि हामी हाल्छौँ। मासु आउनुभन्दा अगाडि भात पाकिसक्छ। दाल त बसाएको छैनौँ नि हामीले। अर्को कटुला आएछ त।
मैले दिइपठाएको नि त, मैले अघि धोइदिएको त चाहिँ राम्रो सफै देखिरहेको।
ए सुकेको अझै धुर पनि बिहान तिमीले धोएको कि?
अँ, घाम लाग्यो। अँ।
कति जोर सुकेछ नि आज चाहिँ। भात पकाउने
आम्मामा, भात त खतरा उम्लेछ त।
उम्लेछ,
अँ।
पाक्छ नि हिजो त्यति तिन भाँडा।
तेरिको पोलेर।
अहिले चाहिँ अघिभन्दा अलिक अँध्यारो भइसकेको छ, 6 बज्नु आँटिसक्यो भनौँ न। अनि भाइ चाहिँ भर्खर आउँदैछ अरे, फर्किँदैछ अरे, कपिराले पुऱ्याइ राखेर मासु लिएर आउँदैछ अरे, भर्खरै आइपुग्दैछ अरे, हिँड्दैछ अरे परबाट। अलिक अब अँध्यारै हुने रहेछ। यहाँ ठुलो दिदीमा चाहिँ सुँगुरको चारो रेडी गर्दै हुनुहुन्छ। सुँगुरले चारो यतै नाम नआउँदो दिदीमा चाहिँ हेर्दैछन्।
अघि त्यो त सिलाएको चारो भोलि भोलि फेरि सिलाएर
रमिता दिपा त आएको छैन होला कि आयो? हाम्रो चाहिँ यस्तो देखिरहेको छ रुम बेलुका चाहिँ बत्ती आएपछि दर्शकबिनहरू है। छट्ट पारामा समिताले चाहिँ यता छेपे टिप्ने अरे, अनि त्यही भएर जाँदैछौँ हामी। यो बोतल तिमीले किन माथि सारेको? त्यस्तो सिधा मैले बनाएको थिएँ सबै बाङ्गो बनाएर। समिताको छेपी चाहिँ यहाँ आलुबारी यत्रो यत्रो भइसक्यो। आमामा आलुको बोट त छेपी टिपेको यहाँ, छेपी स्याङ पनि टिप्नु खोजिँदैछ।
छेपी टिप्नु छ कि
बत्ती नै छैन, त्यतिखेर मोबाइलले खिचेको कस्तो आउँदैछ। छेपी टिप।
स्याङलाई कराउँदैछ मम्मीले।
फाइनल्ली भाइ आइपुग्यो मासु लिएर दौडिँदै दौडिँदै। ल
निन्द्रा लागेर झ्याउ लागेर
हो र, बस्यो कि बसेन? गएर गएर फर्किहाल्यो। ल दर्शकबिन फाइनल्ली चाहिँ मासु आइपुगेको छ, भाइले लिएर आइसक्यो। चोखनी पुगेर आमामा गतिलो रह्यो, बलियो नै रहेछ हौ मासु त। हेट ठिक आमामा मासु कस्तो डेन्जर रहेछ, राम्रो राम्रो नि है, डेन्जर रहेछ मासु त।
छानेको यो।
पोर्क त
छानेर ल्याइजाऊ भने
कोही थिएन।
खोइ थिएन छानेर
अनि अब कुन चाहिँ एक धार्नी, यो एक धार्नी नै हो नि हुनु त, यो एक
हो
एक धारी
धार्नी नै हो है।
एक धानी नै हो।
बा फेरि घाटो गइन्छ र नि फेरि।
होइन,
सुकेको मासु, मासु सुक्यो एक धारी। अहिले उता 1.5 किलोको चलाउँदैन नि त, चोखाने पनि हाम्रो जस्तै केजी नै।
इस एक धार्नी, इस इस ठ्याक्क लाएर दामी यस्तरी ठ्याक्क लाएर।
हाम्रोतिर त 1 केजी 2 केजी।
ए कता हो?
उता तपाईँहरूकोतिर 2.5 केजीको धार्ने हुन्छ।
ल हेर्नु सक्नुहुन्छ, पैसा अलिक थोरै हुन्छ फेरि।
वा जङ्गला रिमझिमतिर 2.5 केजीको।
के केजी सिस्टमले बेच्छ उता त पाखाङतिर त। ल अब यो म काट्छु, भाइले खिच्छ। एकछिन थकाइ मार भाइ, भोक लाग्यो होला, चिया बनाऊ, म पनि खान्छु ल है त।
बनाउनु नि
बिस्कुट पनि थियो पर।
ल्या च्याट्टा पारामा मासु चाहिँ केटोले गजबको छानेर ल्याएछ।
एकछिन बस्यो कि हिँडे?
ल्याउनु त कुखुरा खान।
कोही त थिएन, हिँडिहाल्यो होला नि।
हिँडिहालेको
असोसम्म तोनी तोलो तोनी छेतुको भएको।
सारा त थिएन।
कोही थिएन।
ए नभए त मासु त थुप्रै उफ्रै।
हाम्रो खाना काठहरू
अँ रहेछ।
ठिकाउनु त उहाँको त।
ल्याएको
उता
धोएर आउनु, भात खाएर सुत ल।
एउटा फोटो खिच त भाइ, लु यसको
सेलाइदिनु अरे हौ चिया चाहिँ।
ए
फोटो खिच ल भाइ यसको।
अनि बुढालाई मार्छ चाहिँ भन्दै थियो। न त्यसो त भन्छ गो। त्यसो भन्छ हौ पर।
सोबी पाएन मलाई खमा।
मम्मीलाई पुगी पाइमाम बा।
अँ
जहिले के रहेछ त?
होइन आफै हल्लिँदैछ गो अहिले त। मलाई
जहिले उसले नै हो घङ र घङ गरेर। चान्दी चालो ले।
साकेला क्या नि, चन्डी नि है।
चान्दी कि मिठा नि। साकेला।
साकेला त हो।
साकेला हौ साकेला।
साकेला कहिले लाग्छ गो?
पिपिएम चाहिँ जाने मन लागिरहेछ।
म पनि यसपालि चाहिँ त्यता जानुपर्छ होला हौ।
पिपिएम।
कति वर्ष भयो जाउँ कि भन्दा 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 ले भ्याएन यार।
ग्राउन्ड राम्रो बनाएको रहेछ क्या अहिले।
म जुगाली टीको बिटमा पिपिएम गर्छ, पिपिएम गर्छ।
यसपालि चाहिँ पिपिएम जानु पऱ्यो।
सन्डेमा त
कुलो हो त नि क्या गयो कि भिनु गम्बा।
नसे उहिलेदेखि धार्मिक थियो।
केरा छ अहिले त होइन, केरा छ न स्याङले त भोलि मिठी दिन्छु भनेको त भोलि नखाने भन नि, खान भोलि म मिठी दिन्छु भनेको त खान्छ पो।
चिच्ची ल्याउँ मामा चिच्ची।
नै दिप पोलेर दिपले देऊ त पुच्ची मोटोस्।
मजाले चिमटा त्यहाँ उधरदेखि आएको सिब्बाले पछाइलिएको हुन्छ है मासु।
पकाइ त पक्नै म यसो यसो पकाइ त अलिक अलिक ठुलो काट्नु पऱ्यो।
कहिले आउनु केटा छ?
पहिले हामीलाई बाक्सिलादेखि लिएको मासु एकदम बोजूले राम्रो चिपट्नुपर्छ भन्थ्यो।
अँ उताबाट के केले पछि ल्याउँछ नि त,
सिम्पानेको उसको बाबुले पछाइ लाउँछ भने सिन्नाउ सिम्पाने।
कहाँ हौ?
भेट्यो भने त
खायो
देवताको नाम क्या?
अन्त उताबाट जङ्गल।
खाइहाल्यो।
उधा आउनु भएको।
स्याबास, म भोलि दिन्छु अब, आज त छैन, भोलि दिन्छु ल।
अब त सकिहाल्दै गयो। पानीहरू पहिला जस्तो थिएन।
हजुर
5-10 हजार भए त ठिकै हो भन्नु।
तिन भाइले नभए जति उसले दिन्थ्यो।
2 लाख रे
अँ
गोरा भाइले
ल भयो, नखानु
नानी भएको माथि थुप्रो पिउसु चिताले पैसा
थलाले
नखानु न अब ल खाने।
फेरि आएर
आशाबा तामीको तुवा
माथि।
अब चिच्ची र माम खाने।
ओ पनि भाइले गयो भने एना एक दुई दिन के माता पोदो फाटी किन्जी खलो।
यहाँ छ पिङ्क नै फेरि लथेपा।
अच्छा पातलो बनाइहालेछु हौ।
केरासाले पहिले लथेपा भनेको के हो भन् त दादाले
साम पैसा बेसे जिम्मेरी छोरा सासीमा तुई त फेरि एक गति।
ल हुन्छ होला है अब त, कि लाएन लाएन होला है होला।
बेर जति नयाँ वर्षमा हामी हाल, हामी त के न के नमान।
यता हेर खाना ओइ सायाङ ओइ ग्याजु
गाउँमा खानु
दिनुहुन्छ।
यता हेर्न आमा मामा खा त माम खाना अन्दाजलाई दिनुहुन्छ कम के कम खाइदियो त।
भाइले त चिची खान्छ कति मजा, अनि भाइ पनि उठाउनु पर्छ।
हामी चाहिँ अब तरकारी पकाउँछौँ। साङ निन्द्रा लागेर त्यहाँ अगाडि अगाडि भात दिएको।
ल किन फेलेको?
अघि होइन ए सुतेर आएँ अनि पर रुम पुग्नु बित्तिकै ए गर्दैछ। मैले पछि
थाहा गएको।
यता फर्की त साङ, खोइ कति खाँदैछु मासु देखा त मलाई।
दाल मात्रै खोज्छ कि
खुबै रहेछ खोइ लु खान त अनि।
पर्दै त गम खान्छ तँलाई, अब प्रदीपले पछि तँलाई कुर्छ हेर्न।
मसला
म पनि भन्नु त, म पनि तपाईँ खाने के भन्दा
म खाने, म पिठो लाएर खाने।
धमाउँदै म ठ्याममा दिन्छु नि तँ लुटे पारा अबदेखि।
जति पनि हुन्छ
यहाँ खाले बोकान म पिना खाने। लास्टमा खाता नखा।
ए माम खाने।
मसला पड्काइयो।
त्यो जिल्लै पछि अलिअलि फरक फरकै हुन्छ। अब भिडियो कस्तो हुन्छ
अब झन् यो पो लगाइदिएँ।
उता त्यस्तै हुँदो रहेछ क्या इन्डियन
दिल्लीको त सर्लाही बग्या है।
सर्लाहीतिर झन् कडा हुन्छ के। उता त अब इन्डियनहरूलाई कति नाघेर ल्याएछ पहिला।
आयो पनि बोल्दैन के भएको
राजकुमारको नम्बर पनि फेरि
आएर बोल्दैछैन के।
भनेपछि कति दिन्छु भने 5000 दिन्छु। पढ्न त्यो हिन्दी मात्रै बोल्ने त्यो लामा परेर कि
ल म फ्राई गर्दैछु। समितालाई एकछिन यहाँ गाह्रो भयो अरे आगोमा।
गर्मीले हो कि केले
यहाँ अब बेसार हाल्नु पऱ्यो। म चाहिँ ट्याक्क लाएर मजा नत्र पर जानु पऱ्यो भनेको एडिट गर्नुलाई एकछिन भए पनि।
गर्नु कति बजी सुतेको
म झनै 2 बजी सुतेको।
म त मुना गएछ हामी मुना मरेको अनि म त झट्टङ्ग भएँ अनि सबै गाउँमा त केटा हेरेको केटा थिएन त कता गएछ भनेर त सुतेन पो रहेछ।
ए अब फ्रिज भएको भए त त्यो मासु फ्रिजमा एक दुई दिन राखेर एक दुई दिनपछि खानुहुन्थ्यो। कन्टिन्यू खाँदा त मिठो हुँदैन कि मासु पनि।
अघि पहाड यस्तो च्याप्प अठेर मलाई
एकछिन खरियोस् भनेर।
अहिले पहिलाको जस्तो ठुलो पहाड छैन नि, पहिलाको ठुलो हुन्छ यत्रो यस्तो हातमा जति।
त्यही त ठुल्ठुलो भए त त्यसको फिलाहरू हातहरू खानु मजा आउँथ्यो। एक गाँस बडाप बडाप
अहिले त सानो। पहिला त एउटै कुरोमा तिन विषय।
के अरे
अनि घुम्ने हुन्छ त नि।
परेवा जस्तो होइन। तिमी झिझो मान्छौ भनेको के भन्नु खोजेको मतलब?
के को झिझो अस्तितिर पकाए त।
पकाउँछु पकाउनु त। टमाटर चाहिँ हालिएन, प्याज हालिएन दर्शकबिनहरू।
अब म मसला हालेँ, पिसेको मसला।
8 वर्ष
मसला हालिदिउँ, मसला यहाँ अलिक खरियोस्।
मैले साँच्चै गएँ नि। यो कति हाल्नु?
ल मजाले पाक्दैछ दर्शकहरू होइन। यस्तो यस्तो बस्नु ट्याक्क खरिँदैछ। अलिक पाएको छु ल, थोरै छोपिदिन्छु ल। अब भट्टङ लाएर ल सबै भल त बर्खा जतिकै भल आउँदै थियो अनि।
त्यही मासु हाल्नु नि।
अब हाल्ने अलिकति सुकोस् न झोल।
मैले त बुढा भन्दा जस्तो लाग्दैछ।
म छेपिहाल्छु ल भाइ,
केला सर भन्नु ए मान्छेहरू बुढा बुढा मजाले
छेपिहाल्यो भने चाहिँ मजाले। के अरे
बुढा बोल्दैन।
त्यो बुढा त होइन होला भन्छ होला नि। को सर रहेछ? हेर हेर लाज पचेकाहरू सर भन्छ, सँगसँगै हिँडिरहेछ भन्थेन होला। कुन चाहिँ अफिसको मालिक र स्टाफ हो कि क्या हो भन्छ।
केटा सरले नि फर्स्टमा बानी के लत बसिहालेछ हौ केटा सर भन्ने बानी त कस्तो केटा सर बुढा पो भन्नुपर्छ हो भन्छ पोतिर भाइ त ठुलो।
निकालिदिउँ है। ए पानी नै छैन रहेछ यार, बाल्यौ नै यहाँ।
आज म डर कस्तो डर लागिरहेको छ मलाई त।
ल मैले दर्शकबिनहरू पकाइसकेँ है। म बर्कोमा फेरि निकालेर देखाउँछु तपाईँहरूलाई।
भाइ भात नै बस्यो।
आम्मामा खतरा भयो पोक त यार। मासु मासु डेन्जर। आज म मान्छे गर्दैछु। अथ त मलाई पोलो यार यहाँ
मलाई हो त्यस्तो हुन्छ र त।
दिमा आउँदा त पस्कै पो सक्छु होला म।
मैले धेरै खान्न होला।
जिन्दगी
कस्तो खाजा लगाएको।
किन नखाने हो, खाउ न हो खाउ यार।
अहिले टका थियो ठ्याम्बोरी अब त बिहान हुन्छ, म बिहान गएको थिएँ, पिउरास थियो पखालेको।
कितले कहाँ
हालिदिनु न त्यो खिचडीमा नै।
अन्त ता छिची कितले थोरै कहाँ
अँ यहाँ कहाँ हाल्नु न।
दुई त धेरै दुहाउनु।
दुङमा म नहोइसिन चाची आनन्द यहाँ तातो पानी पिल्छौँ।
अब कहाँ गएर फेरि
ए भात त धेरै पकाइयो नि त नि गाँठे, रविनाले नखाने भन्नुहुन्छ।
त्यही भएर मैले 2 महिना आधी मात्रै पकाउनु आँटेको थिएँ।
म त खान्छ होला भने अब कसले बोलाएर दिनु नि भात, गाह्रो हुने भयो त। अनि खिचिराख ल।
पेप्सीहरू दिनु, पेप्सी पेप्सी।
पख
जुवाइँ साहबलाई पनि पानी प्याउनु त।
पाहुनालाई पहिला कपी हो नुमले आनन्दले लेते हनुले दिमा त उल्टो पो छ है।
जुवाइँ साहब पो भन्नुपर्छ त सानोले त दिनु न दिनु जानु।
समिता कति खाने?
अँ हो त्यति, अँ हो त्यति।
त्यति मात्रै? यति?
अँ
ओहो
निनानी चाहिँ भोक लागिसक्यो होला।
भोक लाग्यो होला त्यो जुई चाहिँ।
अघि भोक लागेर होला तिमीलाई ह्याप्याक ह्याप्याक भयो होला।
ए त्यत्रो सहर आयो
तिम्रो चाहिँ लजाएको हिँड्दैछ।
नुहाइ ज्वाइँ लिनु है पानी लो मल्छी त बोल्नुहुन्न यार।
खै औषधि छ खै औषधि छ आमा।
ए नि समितालाई यो चाहिँ हड्डी।
बस नि हाल्नु नि, म राखेर खान्छु नभएको घर।
ल बसौँ, हेर न आमै चलाख्ने त। लु दाल कति हालिदिउँ?
अलिकति पिउँछु होला।
थोरै यति हालिदिएँ नि त ल।
दिमा हाँसु नि।
दिमा हाँस नि। हामी दिमा कति ज्ञानी बस्छ आमामामा। हत्तेरिका हाम्रो दिमा त कम त बाठी भएको छ नि त।
हेरी त्यत्रो युवा भाइ लोचुको
स्याङ्नी दाइ हो नाम नहुने चाहिँ आज भातै खाने त्यसले मासु खान्छको कम कम।
यो मासु
अब भोलि भोलि पकाइहालिन्छ क्या अरे।
मिने खाऊ है।
अलिक साइडबाट देऊ है, जहिले छलिहाल्छ क्यामेराले। दाल उता लग्यो।
सिम्बाले नखाने नै भयो।
तातो पानी खाऊ है।
नखाने रे ओ नखाने रे।
तातो पानी खाऊ है रबिना आएर। मिनो अचार देऊ।
यो अचार
के गर्छ?
यो उको के पैसाको नाम फिलिङ्गीको नखाने किन मन परेन? दिप अचार
दिपा अलिक हुन्छ।
दिपले हुन्छ होला फेरि।
ल, म दुई चोक्टा बोल्यो
दिसोले फेरि दाल
सानोमा ए नखाल्नु नखानु भनेर दिन्छु।
एउटा रातो एउटा सेतो छ। ल भाइ र मलाई यति यति म बिचमा गएर बोल्नु पऱ्यो थोरै, ए यहाँ छिरेर अलिकति बोल्नु पऱ्यो। खास कुरा चाहिँ के हो भने दर्शकबिनहरू, हाम्रो साली नानी चाहिँ अलिकति बिसन्चो भएछ। अघि आएर चिसो त्यो कोल्ड ड्रिङ्कहरू खाएको थियो, चिसोले पेट दुखेछ अनि भात नखाने भन्नुभयो। अनि त्यही भएर यसले भान्सामा चाहिँ रबिना छैन है, त्यही भन्नुलाई यहाँ छिरेको कि म।
स्याङ सुतीको नाम नाङ सुते सुते
स्याङ अलिक छ नाम नाङ सुतिरहेको छ, भोलि बिहान अब मासु चाहिँ राखिदिएको छु। ल म झरेँ है त फेरि।
वर्ष भित्रमा चाहिँ भात खाँदैछन्
के धरम बजाउनुपर्छ। बाउले त सुँगुरको मात्रै खान्छ नि है, पर कुखुराको खाँदैन।
होइन कुखुराको मात्रै हौ।
होइन नि, सुँगुरको मात्रै खान्छ।
अघि
अँ कुखुरा खाँदैन नि त। सुँगुरको त फेरि बोसो बोसो चाहिन्छ।
फेरि भान्सा चाहिँ गर्नुहुन्छ।
अँ
रुमले बिरे रुम
अनि के भयो त? हो त गिनीको होला।
रुमले ग्याउ रहेछ। औषधि छ
ठिक्क भयो त्यति भए तपाईँले बोसो खानुभएको छ कि।
सुँगुरको मासुको सुँगुरको बोसो चाहिँ खाइन, अच्छा छाला चाहिँ अरू अरू खाएको पिराम त भइन हो, बिसाइन पनि भुँडी दुखेन।
जिन्दगीको
पोट्लो चाहिँ अरू केही खाने हुँदैन।
उता मैले ऊ राखेको छु आधी क्या त झ्याँदैन
ए जुठा कि दुहेको यो जुठा हो यो?
जुठा भएर हौ।
ए हो त रहेछ।
अघि त्यहाँ एक ठाउँमा राखेको
धन्के चर्नु र लागेको माया खै के गर्नु र थोरै यति छ
हो, त्यति चाहिँ नखाने भने त्यो सानो चाहिँ खान्छु।
यो अलिकति खाऊ न
खानु नि नानी
यति चाहिँ पुग्छ होला।
थोरै।
भयो मिने फेरि रातभरि भोक लाग्छ।
दिमा चा दिमा म त ल्यास्टिनु दिमी
भयो पुग्यो।
मलाई पुग्यो हो नि।
पुगो। ओहो भात बिक्री भएन नि त आज मेरो यार।
दाल चाहिँ भएन थोरै।
ल ल्याउँछु म दाल पनि।
कस्तो ए झरो झरो
कुकरै उचाले है दाल।
कस्तो झरेन न।
दिम दाला
थोरै
ल
दिम दाला तिमी दाल छ नि चाउस पिनी दिमा पुगेको गुदी चाहिँ छ रहेछ नि सुन्नु चाहिँ। खै यता हेरौँ त, गर त गर न।
सकिँदैन।
गुदी चाहिँ रहेछ त्यहाँ। त्यो तिम्रो औँलाले अनि हावा छेलिरहेछ भने फु गरेर त्यहाँ घचेर थालमा। ऊ झऱ्यो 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 झऱ्यो, फुक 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 न फुक, झरो झरो।
दाजु लाग्छ।
पानी ल्याइदिउँ पानी
लौ
तातो कि चिसो?
तातै खानु।
तातै ठिक्कको। धेरै तातो छ भने मिसाउनु
खाइन।
तातै भएछ धेरै नै।
टस भाइले ल्याउनु भयो सानो।
टर्च लगेको भए पो उसले।
लिएको।
ए अँ लिएको साँच्ची। म त ब्याट्री मात्रै लगेको जस्तो लागिरहेको, कस्तो दिमाग क्या। ब्याट्री चाहिँ चार्ज गरेको, चार्ज भइसक्यो होला। भ्याएन होला नि बिचरा।
को
अनि भोलि आउँछु है भन्छ भनेको।
चाहिने
दिमा भन्थ्यो
छेतु न
अनि छेताउनु।
टोटोको भाले खुला र घिउ खुला र कति
अँ बिचरा गाँठे त्यत्रो परबाट गाँठे।
पैसा पैसा हजार हजार दिइराखेको, 1000 रुपियाँ दिइराखेको थियो स्याहाङ कि नाम नहुँदा पो होइन टाढैको हो।
ल म पस्छु यहाँ। ल दर्शकबिनहरू, मेरो माम पसिसकेँ मैले, च्याप्टा बारेर म पनि खान्छु ल।
म अगाडि बिहे गरेर मात्रै नि अलिक मेरो एक पद बढेको नि के रहेछ।
लुक्दछ र अलिक। हो।
अनि दिदीले कहिले लिएकोले गर्दा
ठ्याक्कै दुइटै नाम भएको बसेको हुन्छ, दुइटै नाम भएको म र रोजन।
रोजन दाजु नखानु अगायो।
खाऊ है, बढी बढी बनायो, राति भोक लाग्दैन।
के छ
न भात।
पुगेको भएन, होइन पुगेको।
कतै खोले त त्यो बसिरहेको थियो, यसो गर्दै यसो गरेर बसिरहेको थियो, म त डर लागेर।
कता गयो त्यो मान्छे?
को हो, गाउँकै हो कि भाउजू?
खोइ कहाँको मान्छे, गाउँको त हो कि खै कहाँको?
तेरो गाउँको भएको चिन्नु नि।
शिवको घर होइन भन्दा आयो भन्छ होइन।
चिन्नु
खोइ दाजु चाहिँ भन्दै उहाँ ल्याएर डिलमा बसिरहन्थ्यो, यसो यसो भिजी गएको छ ल, झोला पनि बोकिरहेको थियो।
को रहेछ त नि?
फेरि पस्नु न भित्र भनेर पनि चिनेको थिइनँ, को हो को हो।
बङ्खला जाने।
हड्डी छ हड्डी
कति पाएको सक्नु भएको त्यो पाएको
तातो पानी खाएको त मेरो भुँडी त गुडु गुडु भयो।
चिसोले होला।
फेरि ढिलो र भई खाएको थियो, त्यहाँदेखि
बोसो आउनु सानो।
तातो खाएको थिइनँ, भरे पानी पेट गइसकेछ, अनि निद्रा लाग्दैन।
दाउरा चिर्ने मुढा चाहिँ, दाउरा चिर्ने मुढा चाहिँ।
हुन त फेरि शरीरलाई त त्यस्तै एक्सर्साइज चाहिन्छ है। अँ यता ल्याउनुको लागि होला
सक्ने नि।
ए
पल्टाएको
अनि मुङ्रा पल्टाएर त्यत्रो चोखने दौडेर गयो, अनि मासु लिएर खुवायौ, अनि निद्रा आउँदैन त।
उभिएर अनि तर त्यो चाहिँ राम्रो त राम्रै शरीरलाई, स्वास्थ्यको हिसाबले।
त्यही त हो क्या, घरि कहाँ पुग्छ कहाँ पुग्छ। फेरि अहिले खोला जाउँ भन्यो भने कम्ता जोस चल्दैन, यिनीहरू भोलि मार हुन्छ फेरि।
अस्ति नन्द भाउजू यता थियो।
ल फाइनल्ली दर्शकबिनहरू, हाम्रो भाइले पनि खाँदैछ, राजन भाइले लास्टमा है। हामी सबैजनाले खाइसक्यौँ। अब क्यामेराम्यान हुनु पनि गाह्रै छ, क्यामेराम्यान भएपछि यस्तै हो। भाइले खिच्दै गरेको थियो।
कान्छीको निन्द्रा आउँछ यता राति।
खै पेट दुख्यो भन्दै थियो, बिहान उठेर खान्छ नि खाजा,
चाक चाक पोलेछ उसले खोर्सानीले।
बिहान भात
दिउँसोको चाउचाउको खोर्सानी।
अच्छा
सबै
चटपटी खाइ खाएन तिमीले?
खाएन चटपटी त
हजुर।
अब उता काठमाडौँतिर सुटिङ गर्दा कहिले काहीँ चलाउने हो, त्यो पनि दिनभरिमा यस्तो यस्तो गरिँदैन।
नयाँ, कति वर्षको नयाँ हुन्छ नि त।
अँ नयाँ हुन्छ नि, जोगाएर चलाइन्छ।
बाइकहरू पनि नयाँ। हाम्रो चाहिँ 2 वर्ष भइसक्यो, 2 वर्ष 1 वर्ष 2 वर्ष भयो बाइक।
अलिक गागा तगा फुल्नु फुल्नु पहिला हुँदा सँगसँग खाएर ए डाउ नभए सँग खेर
अँ ए बान्दा सिलो नाबोलामा हो नि त, सम धुसी।
चार्ज राख म, अनि भोलि धुनु उगर्नु मोटो हुन्छ। खै छ अर्को भाँडा चाहिँ छ नि त।
एउटा भाइसँग छ।
यो ए यो ठुलो चाहिँ रहेछ नि।
होस् न, बिहान भात भुटेर धुनु।
ल दर्शकबिनहरू, म चाहिँ वर रुममा आइसकेको छु। समिता पनि आइसकेको छ। अहिले चाहिँ बेलुकाको 9 बज्न आँटिसकेको छ होइन। हामीले चाहिँ खानासाना सबै खाइसक्यौँ। आज चाहिँ के भयो भन्दाखेरि फेरि कान्छीको चाहिँ अचानक पेटमा अलिकति खराबी भयो। किन भयो भन्दाखेरि चाहिँ अब बेलुका अब दिउँसो थाकिरहेको बेलामा खाजाहरू खायो, खाजासँग कोल्ड ड्रिङ्क खाएको छ चिसो, त्यो चिसोले सायद भेट्यो कि क्या हो, अनि पेट दुखिरहेको छ नि, खाना खानु मानेन, खाना भन्नु। अनि कान्छी सुतिसक्यो, अर्को सालो भए पनि माथि सुत्नु बसिसक्यो। राजन भाइ यहीँ छ, उसले यो कपीहरू गर्छ, फाइलहरू एकछिन कपी गर्नु नि सिकिरहेको छ नि त मजाले। अनि त्यही भएर यो भिडियो चाहिँ अब अहिले इन्ड गर्न गइरहेको छु। आशा छ आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक सेयर अनि त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, नमस्कार, सी you सबैजना, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।